छन् तथा सबै संबन्धका साथीहरूलाई पनि मेरो तर्फबाट प्रणाम हृदयबाट छ। खासै गरी चाहिँ नि बोल्नुपर्ने त त्यति आवश्यकता त छैन, त्यही पनि दुई चार शब्द चाहिँ यहाँहरूको सामुन्ने अभिव्यक्त गर्दछु। र यो साँच्चै भन्ने हो भने हाम्रो नेपाल देश पछाडि पर्दा पर्दा कतिपय चाहिँ पहिलेदेखि पनि हाम्रो एउटा चाहिँ के भने अलिकति कुसंस्कृति भन्दा पनि अलिकति सामन्तवाद संस्कृतिबाट चाहिँ जकडिएर चाहिँ एउटा परम्परावादी मात्रै नभएर चाहिँ पुनरुत्थानवादी होइन, रूढिवादी र सामन्तवादी बाट चाहिँ के अरे शासन सत्ता चाहिँ सञ्चालित भएर चाहिँ जनताद्वारा हुँदै आएकोले गर्दाखेरि सयौँ वर्ष 200 वर्षदेखि पनि पहिले हुँदै आएकोले गर्दाखेरि यहाँ ठुला ठुला त्यस्ता किसिमको अलिक केही राजनीतिक परिवर्तन होइन, शासकीय परिवर्तन भए तापनि, क्रान्तिबाट भए तापनि, तर त्यस्तै किसिमको आफ्नै शासकहरूमा चाहिँ आफ्नै किसिमको स्वार्थ भएकोले गर्दाखेरि चाहिँ हाम्रो देश र मानिसको जनताको जीवनस्तर उठ्न सकेको छैन। धेरै क्रान्तिहरू पनि भए। राज संस्था एउटा चाहिँ राजतन्त्र एउटा चाहिँ एक किसिमले त राजाहरूले केही गर्यो त भन्थ्यो, तर त्यो उनीहरू संविधानमाथि थिए। त्यसले गर्दाखेरि चाहिँ जनता संविधान मुनि उनीहरूले जे गर्दा पनि हत्या हिंसा चाहिँ जति अरब खरब राखेर पनि हुने, जनताले चाहिँ त्यो अवसर नपाउने। त्यसमा पनि उनीहरूले क्रान्ति हुँदै गयो। पञ्चायतको पनि होइन, पञ्चायत अन्त्यको लागि पनि 45 सालमा चाहिँ क्रान्ति भएर चाहिँ परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो। त्यसपछि बहुदल आयो होइन, त्यसपछि चाहिँ माओवादीले चाहिँ 10 वर्ष जनयुद्ध पछि पश्चात चाहिँ गणतन्त्र स्थापना भयो। अनि त्यसपछि पनि यो एउटा रूढिवादी सामन्तवादी संस्था एउटा राजतन्त्र त परिवर्तन भयो, तर यहाँ मान्छेको जीवनस्तर चाहिँ नि जनताको चाहिँ नि जीवनस्तर उठाउनको लागि होइन आफ्नो कुनै किसिमको त्यस्तो किसिमको भएन। आफ्नै शासकहरूले चाहिँ नि एमाले, कङ्ग्रेस, माओवादी लगायतको शासन गरेर उनीहरूले चाहिँ नि भ्रष्टाचारै गरेर चाहिँ नि होइन जनतालाई चाहिँ नि त्यतिकै चाहिँ गुमराहमा पारिरहे होइन। अब अहिले साँच्चै भन्यो भने फेरि अब नयाँ हामी नयाँ हौँ, हामीले चाहिँ के गर्छौँ, भ्रष्टाचारकोलाई चाहिँ होइन नियन्त्रण गर्छौँ भनेर चाहिँ नि नयाँ पार्टीहरू चाहिँ नि आए। 2-4 वर्ष मात्र, 2-3 वर्ष मात्र अगाडिको कुरो हो, अहिले पनि शासन गरिराख्नु भएको छ होइन। जुन रवि लामिछानेजी हो, अहिले उहाँले चाहिँ के भन्नु भने पत्रकार हुँदाखेरि चाहिँ होइन के अरे न्युज 24मा चाहिँ पत्रकार हुँदाखेरि केही समाजसेवा पनि गरेर यस्तो गरेर चाहिँ गर्नु, तर त्यसैबाट चाहिँ गरेर विरोध गर्दै गर्दै गएर चाहिँ अहिले आएर चाहिँ उनीहरूले चाहिँ नयाँ विरोध गरेर पुरानाले चाहिँ भ्रष्टाचार विरोधी कार्यक्रम राखेर चाहिँ गर्दै गर्दै गरे। तर अहिले उनीहरूले आफैमै भ्रष्टाचारमा चाहिँ नि होइन आफै चाहिँ मुछिरहेका छन्, आफै भ्रष्टाचार गरिरहेका छन्। काङ्ग्रेस एमाले माओवादी भन्दा बढी चाहिँ जस्तो चाहिँ आफै सभापति चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त छ। उनीहरूले चाहिँ अब अहिले आएर शासन सत्ता चाहिँ उनीहरूको बागडोरमा छ, हातमा बागडोर छ, तर पनि उनीहरूले चाहिँ नि त्यस्तो किसिमको कुनै उदाहरण दिएको छैन, दिन सकेका छैन।
त्यो मिप्री स्याहारिसकेको रहेछ नि। मिप्री स्याहारिसकेको।
आफ्नो न्यायालय पनि आफ्नै हातमा नियन्त्रणमा लिने सबै कुरो चाहिँ गरेकोले गर्दाखेरि अब पहिले कङ्ग्रेस एमाले माओवादीहरूले त न्यायालय त हात हालेको थिएन, तर यिनीहरूले न्यायालयमा सबै हात हालेर चाहिँ आफ्नो गरेको छ भने अर्कोतिर चाहिँ प्रधानमन्त्री बालेन शाहले चाहिँ नि यो देशको चाहिँ हाम्रो देशको सिमाना अरूको भारतको सिमाना नेपालले मिचेको छ भनेर चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि वक्तव्य पनि दिएको छन्।
त्यही त। पत्रकारलाई
हाम्रो नेता श्रद्धेय नेता हर्क साम्पाङले सदनमा चाहिँ नि यो प्रधानमन्त्रीले आएर चाहिँ नि यो उत्तर दिनुपर्छ भन्दा दिन सकेका छन्। यहाँ के छ भने यहाँ भित्रको आन्तरिक कुरा चाहिँ यहाँ के छ भने यो अहिले रवि लामिछाने भारत जाँदाखेरि उनलाई धेरै होइन अतिथि सत्कार पनि भयो। तर यहाँ के भित्रबाट बुझिन्छ भने लेन्डुप दर्जे सिक्किमको चाहिँ अन्तिम चाहिँ शासक लेन्डुप दर्जेले 32 सिट मध्येमा चाहिँ 31 सिट चाहिँ लेन्डुप दर्जेले चाहिँ पाएको थियो होइन। अनि भारतमा पनि जाँदाखेरि त्यति नै सत्कार गरेका थिए। अहिले त्यही झल्को छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भनेको भन्ने गरेको छ भने के अरे घन्टे र खरानी ग्याङहरू पनि भन्ने गरिएको छ है। यो घन्टे खरानी घन्टे भनेको चाहिँ नि रवि लामिछानेले चाहिँ सहकारी ठगेर चाहिँ नि ग्याङ भयो। खरानी भनेको चाहिँ बालेन शाहहरू चाहिँ उनीहरू सबै मिलेर चाहिँ सिंहदरबार चाहिँ सर्वतन्त्रलाई जलाउनेहरू चाहिँ ग्याङ भयो है।
सर, अलिकति विषयवस्तुमा चाहिँ तपाईँ मेयर के को लागि?
विषय बाहिर जानुभयो कि।
हस्, अनि म भन्छु एकछिन है, एकछिन।
के गर्नुहुन्छ मेयर भएर?
अनि।
अनि यस्तो भएर चाहिँ नि यो होइन, अनि अहिले चाहिँ के छ भने भित्रभित्र गएर चाहिँ नि यिनीहरूले चाहिँ नि देश पनि सुम्पिने ला जस्तो छ। तर त्यही पनि अब हेरौँ, अझै पनि हेरौँ होइन, केही गर्ला। अहिले पनि भन्दा नभन्दा चाहिँ होइन झन्डै 1 अरब बराबर चाहिँ ऋण लिइसकेका छन्। र यसको विकल्पमा चाहिँ अहिले आएर चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ नि अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। उहाँले चाहिँ आजभन्दा 14-15 वर्ष अगाडिदेखिको चाहिँ नि होइन बेथिति होइन को विरुद्धमा चाहिँ भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्नुभयो र धरानमा मेयर पद जितेर चाहिँ होइन उहाँले चाहिँ नि विश्वको चाहिँ नि मेयरको चाहिँ विश्व प्रसिद्ध रेकर्ड राख्नुभयो। कोकाको खानेपानीको विशाल योजना जुन चाहिँ नि सरकारी बजेटमा हो भने यिनीहरू भ्रष्टाचारले हो भने होइन 25 वर्षमा सक्ने थिएन, 50 अरबमा पनि सक्ने थिएन, तर एक रुपियाँ बिना बजेट बिना उहाँले सक्नुभयो। हुँदा 2016मा पनि पुल निर्माण भइसकेको छ। र यसरी चाहिँ अब अहिले भनेको छ श्रम संस्कृति पार्टीले यो देश चाहिँ लिएर चाहिँ यो देशलाई शासन गर्न सकेमा प्रधानमन्त्री अर्को सालमा हुनुभयो भने देशलाई कायापलट हुन्छ, यो अवश्य नै हो। हामीले मात्रै भन्ने संसारले विश्वले पनि भनिरहेको छ होइन। यो श्रमदानको माध्यमबाट चाहिँ भएर तपाईँ हामीले चाहिँ नि श्रमदानको होइन हामीलाई चाहिँ थाहा छ, अरूलाई चाहिँ के भन्नु, हामी तपाईँ हामीले छौँ होइन। र यस्तो छ, त्यसले गर्दाखेरि चाहिँ म अलिकति लामो भयो चाहिँ अनि यो अब यो कुरामा त म यहाँ मेयरको लागि चाहिँ म उम्मेदवार पनि दिने पनि विचार पनि थिएन, किनभने म अलिकति एजेन्ट भएँ। र तर के भने यहाँ एउटा कुरो चाहिँ मलाई के भने यो यहाँको स्थानीय यो मेयर भएर चाहिँ यो नगरपालिकाले गरेको चाहिँ नि क्रियाकलाप होइन र देशले चाहिँ गरेको चाहिँ क्रियाकलाप हेर्दाखेरि चाहिँ नि मलाई पनि केही दिनु कि दिउँ कि जस्तो लागेको छ होइन। त्यही पनि साथीहरूसँग सरसल्लाह गरेर सल्लाह गरेर चाहिँ नि के गर्छ उहाँले अध्यक्षले टिकट दिनुहुन्छ दिनुहुन्न, त्यही पनि यहाँ जितिन्छ कि जित्दैन, त्यही पनि हामी दिनरात गरेर चाहिँ खट्नुपर्छ होइन जनतालाई। अहिले पनि म यहाँ हिजो किशोर राजजीले चाहिँ भन्नुभयो कि तपाईँको यहाँ मान्छे छैन भनेर, अहिले पनि म बिहानतिर गएको थिएँ। अब दिनै पछि चाहिँ घरमा जाने हो, मान्छेको घरमा गएर सबैले चाहिँ होइन आफ्नो एकत्रित यो संस्कृति पार्टीमा जानै ल्याउनै पर्छ। यो चाहिँ के भने किन दिइरहेको छु भने अघि पूर्ववक्ता यहाँ उम्मेदवारज्यूहरूले पनि भन्नुभयो, अध्यक्ष के नगर अध्यक्ष कृष्ण दाइले भन्नुभयो होइन। र मैले चाहिँ खासै गरेको चाहिँ यहाँ सबैले थाहा पाइरहेको कुरो हेर्नुहोस्, यो विद्युत चाहिँ हेर्नुहोस् आज राति पनि होइन एक राति विद्युत काटेको थियो, तिनीहरू भएन, बनाउनु भएन, त्यतिमा छोडिदिन्छ। अलिकति भयो भने त्यसै पनि अलिकति पानी आयो भने गडमुडो आयो भने त्यो त्यसै विद्युत बन्द गर्छ, कटअफ गर्छ होइन। अनि विद्युतहीन मान्छेलाई चाहिँ पानीबाट तानेर त खानेपानी विद्युत निकाल्नु पर्ने, खानेपानी विहीन अस्तिमा 8 दिनमा पनि चाहिँ नुहाउनु पाइनँ। त्यस्तो गरेर चाहिँ अब अहिले आफैले मोटर चढाउन गएर अहिले चाहिँ ठिक छ। अब त्यस्ता समस्या धेरै छन्। यो विद्युत चाहिँ रोक्ने कुरा चाहिँ विदेशमा चाहिँ विकसित राष्ट्रमा चाहिँ एक मिनट रोक्यो भने चाहिँ उसलाई हातकडी लगाएर लैजान्छ विद्युत कर्मचारीहरूलाई, तर हाम्रोमा त्यो छैन। जति तिनीहरूको मन चाहिँ उनले खुसी भयो बेखुसी भयो भने एकछिनमा काटिदिने। त्यसको बाबु मैले त पोहोर परारको साल यो हुँदाखेरि एकजना सत्यनारायण भन्नेको ठाउँमा त भन्ने हाकिम थियो, उसलाई त मैले गोदी नै दिएको धन्य गएको थिएँ। तँलाई मलाई चाहिँ विद्युत यहाँ चाहिँ त्यो जति बेला भयो त्यति बेला काटिस् भने तँलाई म गोली दिन्छु, ल अहिले नै चाहिँ पुलिसले समातेर लैजा भनेर मैले सिधै कुरा भनेँ उसलाई। अत्याचारी भयो, कसैले त फोन पनि नगरे है, मान्छेले कति काटिरहेको छ विद्युत चाहिँ होइन। त्यसपछि डरले लज्जा हो तर मलाई पुलिस लगाएन। त्यसपछि जति बेला म फोन गर्दा होइन हजुर यो यस्तो भइरहेको छ भन्थ्यो। अनि पछि काठमाडौँ सर भएर गएछ, म त काठमाडौँ छु हजुर अर्कै छ भने। त्यसपछि विजय बाबु भन्ने अहिले अर्कै आएको छ, जुन आउँदा पनि तिनीहरू के गर्छ भने नि इन्भर्टरवालासँग होइन अनि तपाईँ चाहिँ सोलरवालाहरूसँग जेनेरेटरवालासँग मिलेर कमिसन खाँदो रहेछ, जति बेला पनि त्यति विद्युत काट्छ। यो मैले चाहिँ म अथवा साथीहरू चाहिँ हुनु हो भने पनि म यति सुझाव दिन्छु कि यो विद्युत 24 घन्टा चाहिँ उपलब्ध गराउने, अलिकति पनि काटिएछ भने त्यसलाई चाहिँ जरिमाना गर्नुपर्छ। सबैले सुन्नु होला साथीहरू, विद्युत अलिकति काट्यो भने अन्तर्राष्ट्रिय नियम हो, अमेरिकातिर जानुहोस्, अस्ट्रेलिया जानुहोस्, चाइना जानुहोस्, एक मिनट पनि काटिँदैन। काट्यो भने चाहिँ त्यो विद्युतको कर्मचारीलाई कारवाही हुन्छ, भएन भने अन्डरग्राउन्ड गर्नुपर्छ। यहाँ भएन हामी चन्दा उठाएर पनि अन्डरग्राउन्ड गरेर चाहिँ यहाँ चाहिँ सबै गरिन्छ, विद्युत काट्नु हुँदैन। यो कुरा चाहिँ सबैले लागु हुनुपर्छ। अनि अर्को कुरो, दोस्रो कुरो चाहिँ के भने नि, यहाँ नगरपालिकाभरिको सबैमा चाहिँ नि रिङ रोड जस्तो चाहिँ पिच पक्की सडक हुनुपर्छ। चाहे चाहिँ माथिबाट चाहिँ नि माग गरेर ल्याउँ अथवा चाहे चाहिँ हामी चन्दा उठाएर आउँ गरौँ, पक्की सडक बनाएर छोड्नुपर्छ। यहाँ सबै ठाउँ यहाँदेखिको चाहिँ यो गाईहाटदेखि तेलुको बाटो भन्छ, हालत के छ भने नि 20-25 वर्ष भइसक्यो, ढुङ्गाको पहिरो गइरहेको छ, पहिरो बाइक पनि जान सक्दैन।
यहाँदेखिको त्यो रसुवाघाटसम्म चाहिँ पिच मैले लिन सक्यो भने रसुवाघाटसम्म पिच बनाइसक्यो भने बरु मलाई चाहिँ छाला चाहिँ नि तानेर त काटेर चुक्लाउनु होला। यो चाहिँ गएर पनि माथि पनि बनाउने अनि यसरी चाहिँ नि गरेर दोस्रो कुरो त्यो होइन। अनि यो सबै कुरो अघि पनि भन्नुभएको छ, एउटा एकजना उम्मेदवारले चाहिँ भन्नुभयो त्यसको कुरो यो त पहिलोमा राख्नु पर्ने श्रमदान, श्रमदानलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ होइन। त्यसैले गर्दा श्रमदान सबैलाई 100मा चाहिँ नि 100मा 99लाई श्रमदान अनिवार्य गराएर हप्ताको एक दिन सबैलाई श्रमदान लगाउने हामी लाग्नु पऱ्यो होइन। चौथो कुरो भनेपछि यहाँ कृषि, यहाँ सबै बेरोजगारीहरू चाहिँ नि यहाँ युवाहरू हुनुहुन्छ, खेलकुदको होस् अर्कै क्षेत्रमा होस्, सबैलाई चाहिँ बेरोजगारीलाई चाहिँ रोजगार गर्नुको लागि यहाँ कोष स्थापना गर्ने हो नगरपालिकाले र सबैबाट चाहिँ मिलेर माथिबाट अनुदान पनि लिएर कोष स्थापना गरेर यहाँ चाहिँ रोजगारीको लागि चाहिँ दिनुपर्छ। सबै युवाहरूलाई सबैलाई दिनुपर्छ। यो देशको लागि हो, तर यहाँदेखि सुरु गर्नुपर्छ, हाम्रो त्रियुगा नगरपालिकादेखि सुरु गर्नुपर्छ। यो त्रियुगा नगरपालिका भनेको एउटा देशको मोडल बन्नुपर्छ। देशको मोडल त अहिले धरान, सुनसरीको धरान नगरपालिका छ। उहाँ यति तपाईँ जानुहोस्, उहाँ चाहिँ हर्क साम्पाङको अध्यक्षले ऐना जस्तो छ नि, रोडमा हो भने हाम्रो ऐना देखिन्छ है, त्यस्तो होस् न। त्यस्तो सफा सुग्घर पनि गर्नुपर्ने हुन्छ। त्यो सुग्घर सफाइ पनि गर्नुपर्ने हुन्छ, गरिन्छ यो। अब अनि धेरै कुराहरू छ यहाँनिर चाहिँ के भने इकोनोमिक गर्नुको लागि चाहिँ पर्यटकीय क्षेत्र, अघि उहाँ चाहिँ विनयजीले भन्नुभयो रौता भनेको कुरो चाहिँ हाम्रो पर्यटकीय स्थल हो। त्यहाँ अझै पनि वृद्धि गराउनुको लागि त्यहाँ के छ भने रौतामा हेर्नुहोस् के भने नि यो बलिदान दिने मात्रै चलन छ है, पाठा काट्यो, बोका काट्यो, त्यो मात्रै नभएर यहाँ त्यो होइन बलिदान दिनेलाई चाहिँ नि धुप गरेर होइन धुपबाती गरेर चाहिँ नि मासु नकाट्ने होइन हत्या हिंसा नगर्नेलाई त उनीहरूले हुनु पऱ्यो नि त, त्यो छैन त्यहाँनिर चाहिँ। उहाँ के गर्छ भने नि अब मासु नखाने हत्या हिंसा नगर्ने मानिसहरूलाई चाहिँ त्यसै फर्केर चाहिँ नि होइन आउँछन्। त्यसको लागि छुट्टै चाहिँ नि त्यहाँनिर चाहिँ नि व्यवस्था म्यानेज गरेर चाहिँ सबैको लागि चाहिँ नि त्यो धार्मिक स्थल, सबैको लागि पर्यटकीय स्थल हुनुपर्ने हुन्छ। त्यो चौथो कुरो चाहिँ के भने यहाँ एउटा चाहिँ धरानमा जस्तो टावर होइन घन्टाघर बनाए जस्तै, धरानमा चाहिँ नि श्रमसस्कृती पार्क बनाए जस्तै यहाँ यो गाईहाटमा पनि ठुलो टावर अथवा श्रमसस्कृती पार्क जस्तो चाहिँ एउटा निर्माण गर्नुपर्नेछ। मैले चाहिँ नि हुन सक्यो भयो भने त्यो चाहिँ म गरेर छोड्छु, तर म मात्र नभएर म सरी भन्छु कि म मात्रै होइन, तपाईँहरू सबै उम्मेदवारहरू सबै जति पनि साथीहरू हुनुहुन्छ, म नभएर पनि तपाईँहरू हो भने म तपाईँहरूलाई सिफारिस गर्छु।
धन्यवाद।
त्यसको लागि चाहिँ नि म धेरै कुरा नगर्नु, तपाईँहरूले चाहिँ धेरै कुरा नगरौँ है, सबैले चाहिँ धेरै ओभर कुरा गरेँ यसले भनेर चाहिँ माफ गर्नु होला है।
हस्, धन्यवाद।
अस्ति पनि अहिले मैले बोलेँ धेरै, यो त छुच्चो रहेछ भनेर भन्नु है, माइन्ड नगर्नु होला। त्यसको लागि म तपाईँहरूको गोडा पनि ढोग्न सक्छु है, कुनै ठुलो कुरो होइन, माफ गर्नु होला। मैले चाहिँ ओभर कुरा गरेँ भने र राम्रो गरेर गएँ त्यो पनि ताली पनि लगाइदिनु होला। यति भन्दै मेरो शब्द दुई शब्द यही व्यक्त गर्छु। जय माटो, जय देश, जय स्रमसस्कृती पार्टी, जय हर्कबहाल, जय हर्क सर, महाश्रमदाताहरू जिन्दाबाद।
यहाँ अन्तिम हाम्रो मेयरको पदका आकाङ्क्षी हुनुहुन्छ याम कुमार राई।
ए हस्, ए हस्, ए हस्।